ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। म सिलास आज फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचन लिएर आएको छु, उपस्थित भएको छु। अनि म आशा गर्छु यहाँहरू सम्पूर्णले यो भिडियो हेर्नुहुनेछ अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहुनेछ परमेश्वरको महिमाको लागि। अब म ढिला नगरी यहाँहरूलाई आजको वचनमा अगाडि बढाउनेछु। र आजको वचनको खण्ड चाहिँ अलिक छुट्टै टाइपको छ। र आजको वचनको खण्ड छोराछोरी र आमा बाबु बीचको सम्बन्ध। प्रियहरू, हरेक छोराहरूले आफ्नो बुवालाई हत्तपत्त कहिले पनि अँगालो हाल्दैनन्, न त आफ्नो बुवाको काखमा आइकन आफ्नो शिरलाई राखिकन सुत्ने गर्छन्। मेरो भन्नुको अर्थ यो होइन कि बाबु छोराको चाहिँ घोर दुश्मन छ, बाबु छोराको बिचमा सम्बन्ध राम्रो छैन भन्नु खोजेको होइन। तर मेरो भन्नुको अर्थ चाहिँ यो हो प्रियहरू, हरेक छोराछोरीहरूले चाहिँ बाबुभन्दा पनि आमासँग चाहिँ सबै कुरा खोलेर भन्ने गर्छन्, अथवा आमासँग चाहिँ क्लोजमा हुन्छन्, धेरै नजिक, धेरै नजिक आमासँग हरेक कुरा चाहिँ आफ्नो आमालाई चाहिँ सेयर गर्ने गर्छन् छोराछोरीहरूले है। अनि हरेक कुरा टाढो टाढोमा हुने छोराछोरीहरूले आमालाई फोन गर्दै गरेको हुन्छ, आमा मलाई यो कुरा चाहिएको छ, मलाई यो कुराको सख्त जरुरत छ, आमा म आज टेन्सनमा छु, आमा म आज धेरै दुखी छु, आमा म पीडामा छु, आमा म बिरामी छु, मलाई तपाईँहरूको माया चाहिन्छ, मलाई तपाईँको अँगालो चाहिन्छ, आज म तपाईँको अँगालोको तृषित छु। जब छोराछोरीले आफ्नो आमालाई भन्दै गरेको हुन्छ, बुवाले बिस्तारैसँग आमाको छेउमा गइकन सुनिराखेको हुन्छ। अनि त्यो बुवाले के भन्छ आफ्नो पत्नीलाई, ए फलानाको आमा, त्यसलाई भनिदेऊ कुनै कुरामा टेन्सन लिने होइन, अनि कुनै कुरामा निराशा हुने होइन, कुनै कुरामा घबराउने होइन, त्यसलाई भनिदेऊ अझसम्म उसको बाबु जिउँदो छ। Praise the Lord, hallelujah. अनि म आज यहाँबाट हरेक नानीहरूलाई, हरेक छोराछोरीलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि, तपाईँहरू टाढामा हुनुहुन्छ, तपाईँ नजिकमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, कति कुराको फैसला तपाईँहरूले गरिराख्नु सक्नु भएको छैन, नसुर्ताउनुहोस्, कहिले पनि निराश नहुनुहोस्। तपाईँको आमा बुवा तपाईँको पछाडि ढाल बनेर उभिएको हुन्छ। आज म भन्छु, परमेश्वर पछि तपाईँको जीवनमा एउटा यस्तो व्यक्ति छ, त्यो व्यक्ति चाहिँ अरू कोही होइन, तपाईँको आमा बुवा, जसले चाहिँ तपाईँलाई धेरै माया गर्छ, जसले चाहिँ तपाईँको उन्नतिमा, जसले चाहिँ तपाईँको सफलतामा उफ्रिने गर्छन्, आनन्द मनाउने गर्छन्, खुसी मनाउने गर्छन्, अनि अरूलाई सुनाउनमा आतुर रहन्छन्। तपाईँको उन्नतिमा, तपाईँको सफलतामा कहिले पनि आफ्नो आमा बुवाले ईर्ष्या गर्दैनन्। बाइबलले भन्छ, पुरानो नियम निर्गमन 20:12 भन्छ, जसले आफ्नो आमा बाबुको आदर गर्छ, जसले आफ्नो आमा बाबुलाई सधैँभरि याद गर्छ, आदर गर्छ, सम्मान गर्छ, पहिलो स्थानमा राख्छ, उसको आयु थपिनेछ भनेको छ। निर्गमन 20:12, उसको आयु थपिनेछ। अनि जसले आफ्नो आमा बुवाको आदर गर्छ नि, उसले भित्रभित्रै परमेश्वरको आदर गरिसकेको हुन्छ। Praise the Lord. यसकारण नानीहरू हो, छोराछोरीहरू हो, कहिले पनि निराश नहुनुहोस्। जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँ पीडामा हुनुहुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, परमेश्वरसित प्रार्थना गर्नुहोस् अनि तपाईँको हरेक कुरा सफल हुनेछ। अनि तपाईँको आमा बुवा तपाईँको पछाडि सधैँभरि ढाल बनेर उभिएको हुन्छ। तपाईँ दुःखमा पर्दा, तपाईँ रुँदा, तपाईँ पीडामा पर्दा तपाईँको पछाडि उभिने अरू कोही हुँदैन, केवल तपाईँको आमा अनि तपाईँको बुवा हुनुहुन्छ। यो छोटो वचनमा परमेश्वरले धेरै धेरै आशिष दिउन्।